गरममा चाहिँ ब्ल्याङ्केट ओढेर सुतिरहेको छ यो मान्छे हो क्या। तिमीलाई पनि लत लु भरे करोड फसाउला।
भेटेँ।
कोइन्सिडेन्ट।
रोयल लिँदिन हौ, लिँदिन।
बहिनीले चाहिँ मलाई गिफ्ट गर्दैछ।
छैन।
अन्त
खै कहाँ छ प्राइस?
यहाँ पनि छ घुम्नु मासु त म लिँदिनँ नि।
यहाँ छ। लिनुहोस् न।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. र अगर हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सो गाइज, अहिले चाहिँ मर्निङमा म रेडी भइसकेको छु र आज चाहिँ कहाँ जाँदैछु भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ ब्याग बोकिराखेको छ। आज चाहिँ म क्यान्टिन जान आँटेको किनकि घरको रासन पनि छैन अनि इभन मैले स्याम्पूहरू पनि चाहिरहेको थिएँ नि त। सो त्यही भएर अनि तपाईँहरूलाई एउटा चिज देखाउन चाहन्छु होइन, मेरो बहिनी चाहिँ सुतिराखेको छ तर घाम चाहिँ यति डेन्जर लागेर तपाईँहरूलाई देखाउँछु बिलिभ हुँदैन होला नि त। सो त्यही भएर घाम पनि देखाइदिएँ। हेर्नुहोस् घाम कस्तो लागिराखेको छ होइन, यस्तो धेरै गरम छ। त्यही भएर चाहिँ मैले वाइट सर्ट लगाएको, खतरा सुतिरहेको छ। के आमा यहाँ हेर्नुहोस् न, यस्तो गरममा चाहिँ ब्ल्याङ्केट ओढेर सुतिरहेको छ यो मान्छे हो क्या। अनुहार पनि छोरा चाहिँ गेम खेलिरहेको छ त्यहाँ हो। यस्तो गरम। के भन्नुभएको आमा?
यो खाएर यहाँ टाल्दिनँ रहेछ यो नानी काम।
ला कसले? ए
म त परेवाले हो कि कुखुराले हो भनेको।
गाई चुइगम टाल्दैछ
यहाँ पो टाल्दिरहेको रहेछ।
बदमास। त्यही त मैले त्यो चुइगम त कति खाएँ, किनकि मैले चुइगम त कहिले ल्याउँदिनँ। बेडको मुनि पनि उयो पाएँ नि त मैले कभर चुइगमको यहाँ। सो गाइस, अब चाहिँ म विप्पलाई पर्खिरहेको छु, विप्पल आउँदै होला। यहाँ लट्री लाग्यो तिमीलाई पनि लत। लु भरे करोड फसाउला हामी आउँदाखेरि चाहिँ।
ए कडो राजु 25 सिरिज लैजाऊ एउटा।
होस्, अहिले यहाँ क्यान्टिनमा कति सिरिज, 25 सिरिज गर्ने, कति सिरिज जाने हो 500को नोट। ल आऊ बस्दै गर ल आमासँग, म आउँदैछु। सो गाइस, अह म गएको, मेरो पैसा छैन आज। सो गाइस, हामी चाहिँ निस्केको, एकदम धेरै घाम लागिरहेको थियो, पुरा तत्यो होला हौ बाइक त। चाहिँ भित्र गएको मान्छे पनि फेरि निस्केर आएको। मेरो बुढाले चाहिँ जस्तो कल गर्नुभएको थियो अनि लट्री काट अरे कि काट, मैले घरभित्र त बिप्पाले भनेको बोकिहाल्नु अरे, साटिहाल्नुपर्छ अरे हो। तात्यो नि अब बाइक त, मस्तै धेरै तात्यो। नबसेर मैले फिल गरिसकेँ। लु जाउँ आथा। सो गाइस, अब चाहिँ हामी निस्केको। मेरो बुढाले पनि राम्रो सपना देख्यो कि लट्री काटा भन्छ हो, करोड फसेको त छैन गाइस, त्यत्रो चाहिएन हौ,
लाला खेल्ला नि फेरि।
म ठेल्दिनँ यहाँ छ त्यत्रो त, म त्यत्रो त चाहिएन हौ मलाई, 10,000 फसेर नि हुन्छ अहिले फिलहालको लागि होइन गाइस भन्नुहोस्। फर्केको होइन सबैले खतरा खतरा गरम, यस्तो गरम कि गाइस के भन्नु तपाईँहरूलाई। तर मैले भनेको सामानै पाइनँ नि त, त्यही अफसोस की बात है। ब्याग हामीले सानो ल्याएछ नि, यस्तो गरम छ गाइस, यहाँ हेर्न सक्नुहुन्छ, मर्छ त अन्त कसरी घर छ।
उयो छैन।
सो गाइस, हामी चाहिँ फर्किसकेको हो, भित्र भिडियो बनाउनु एलाउड छैन होला सायद मैले बनाएँ।
यसले गर्दा तपाईँ लड्दिनँ हो।
अँ गाइस हेर्नु कति धेरै सामान। यहाँ आर्मी गाडी पनि छ। हामी चाहिँ हेर्नु न कस्तो बिजोग सामान कम्ती हालेर अब चाहिँ हामी फर्केको।
म त कालै भयो।
गोरुबथान भएर जाने हो गाइस हामी चाहिँ, किनकि यता त साह्रै पोल्यो क्या घामले। सो गाइस, हामी चाहिँ यहाँ गोरुबथानबाट गएको किनकि यहाँ डामडिम यहाँबाट छेउमै पर्छ नि त। सो त्यही भएर आयो यहाँबाट चाहिँ अलिक शीतल हुन्छ भनेर मात्रै नि, तर अलिक छिटो पुग्छ, अलिक छिटो पनि पुग्छ भनेर। सो गाइस, हामी चाहिँ जाँदैछ, कस्तो शीतल क्या हेर्दै,
भेट्यो भने त
आन्टीलाई पनि भेटेँ, कोइन्सिडेन्ट आन्टीले हाम्रै भिडियो हेरिरहनु भएको थियो अरे।
पुरानो भिडियो हेरिरहेको छु।
कहाँ जानुभएको?
म त गएको
कहाँ?
बाटोबारीतिर गएको तल।
गाइस आन्टीको दिन छ हौ घुम्ने, हामी त के गर्नु, किन के छ फार्ममा?
के पो भन्छ फार्म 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 गएको म।
पोल्ट्री
होइन, उसको काम। अँ, मालबजार। म पनि त मालबजारै गएको, म एक्लै भए त यहीँ यसमै जान्थेँ।
खाना खानु?
ऊ छ, उसको कामले गएको।
ए त्यही भएर आउनु हुँदैन नि त हाम्रोमा।
रुको न, हामी पनि मालबजार जान्थ्यौँ। चलो दोहे जाउँ न ल, म पनि मालबजार गएको। जाउँ न,
रिजेक्ट आन्टीलाई रिजेक्ट हान्ने त
चलो अब घर जाउँ भने म मालबजार निक्लिँदैछु। मान्छे दिने ड्युटीमा।
होइन, हुन्छ हामी गएको यहाँ त्यसै आएको नि त। यहाँ यताबाट जाँदा तपाईँलाई बाँदर विप्पलले चाहिँ बोलाएर ओपी ओ होइन होइन आउँछ, डर लाग्यो।
अँ,
सो गाइस हामी चाहिँ नौरा पुग्न आँटिसक्यो। अचानक पानी पर्नु थाल्यो गाइस, के हो यस्तो भिडियो तर शीतल त शीतल भयो। उताबाट आयो भने चाहिँ हामीलाई नि बाफले झन् गरम हुन्थ्यो। यहाँबाट
घाम लागिरहेको होला त्यो।
यता चाहिँ पानी परिरहेको छ गाइस, हेर्नुहोस् न यहाँ हामी चाहिँ गोरुबथान भएर आएको हो। यो चाहिँ सजिलो छ नि त, त्यही भएर। हामी चाहिँ घर आइपुग्यो होइन, नुहाइकन यहाँ आउन, आउन यहाँ पोख्नु हेर नक्कल पारेको हेर अलिक उयो गर न।
साबुन मात्रै लाउनु।
ओ छिटो पानी आयो भगवान्, खै हट त म झरौँ,
तपाईँ उत्रिनु न, यसलाई छोडिदिनु हो।
छोडिदिएको ल,
पल्टलाई
छोड
चिप्लेको जुत्ता।
छिटो यहाँ आउन, लड्न आँटिसकेँ। यहाँ चप्पल बिना आउन अहिले।
त्यो चिप्छ यस्तो हो।
यो पक्र, यो पक्र।
मलाई खाली बोलाएको। What is this?
के भयो तिम्रो नाकमा?
निचोरेको थिएँ कि यस्तो भयो।
ओ भारी छ नि यो,
I know.
फुट्छ है त्यो। पर्खाइ ल जाऊ, बाई बाई। ए फोन
रम छ भिजिसकेर आइसकेपछि।
नुहाइकन कहाँ यता भएर गोरुबथान भएर आएको, अन्त पो छिटो आइपुगेको त।
ल घुमेर आएछ नि त, घुमेर आएछ नि त।
अँ रिनो आन्टीलाई पनि भेटिकन आएको, घर जानु भन्दैछ, कहाँ गइरहनु?
यस्तो खालको मान्छेहरू छ है, कस्तो
कहाँ हौ? आप्पाको फोन उयो टेम्पर ग्लास हाल्नको लागि पर्खेको होइन, यत्रो बेर पर्खे भएन। अन्त चाहिँ
मान्छेहरू त गोरुबथान घुमेर आइसकेको
कहाँ घुमेर आएको? घुमेर कहाँ आएको? त्यहाँबाट आएको। ए कस्तो भयो?
गोरुबथान पुग्यो।
अँ त्यहाँबाट त आएको। ए लास्ट म सक्दिनँ कि म एक्लै यो भयो।
आइज
भोक लाग्यो हौ, खाना खायो? लाइन छैन, लाइन छैन। आमाको फोन टेम्पर ग्लास हालिदिउँ भनेको त पाइनँ। सो आमाको फोन यहीँ राखिदिएको है मैले चाहिँ, थाक्यो। तिमीलाई बोलाएको होला आमा। खै नानी छैन? सो गाइज मैले चाहिँ आइ पनि सकेन, तर मैले भनेको जे जे भनेको केही पाइनँ, तपाईँहरूलाई देखाउँछु के लिएर आयो भनेर। म त त्यस्तो घिर्नु गएको होइन नि। यो पानी त अझ किनेर खाएको, कफी पनि लिएर आएको छु है गाइज मैले।
कफी पनि लिएर आएछ।
हिसाब गरेर आऊ त, म नुहाउँछु।
ए हुन्छ आमा, एकछिन ल आमा। सो गाइज यो लिएर आएँ होइन, खतरा माल पनि लिएर आएको छु नि गाइज यहाँ।
पानी छ
कोलगेट चाहिँ यो चाहिराखेको, ए ला यो विप्पलले लगेन रहेछ।
के
यो चाहिँ दुध पाउडर लिएर आएको, किनकि बाइचान्स दुध छैन भने, किनकि मलाई एभ्री डे मनपर्छ चिया खानु नहुँदाखेरि भनेर लिएर आएको। अन्त
तपाईँको मिठाईहरू मात्रै बेसी छ त।
मिठा नै बेचिन्छ।
मिठाई पो बेचिन्छ
ए, तेल पनि रहेछ है।
छ नि हौ घरको सामान। गाइज
रोयल स्टेज लिएर आएछ नि त गाइस हो।
गाइज आज लगाइदिउँ भनेको जस्तो कि होस्, स्याम्पू लिएर आएको हो।
यहाँ सक्नु
न यही यति मात्रै रहेछ, यस्तै लिएर आउनु परेको छैन रहेछ नि, एउटा एक एकवटा लिएर आएको चाहिन्छ भनेर।
हेर्नु सक्यो रहेछ।
यहाँ हेर कति कति हजार सकेर आएको छु सोध न यहाँ।
तेल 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 चाहिँ 6वटा ल्याएको रहेछ गाइस, 6वटा होइन, ए 7वटा।
ला झर्छ होला हौ।
म्यामले ओइली फुड पुरा खान्छ नि त, त्यही भएर तेल चाहिँ उसले ल्याउँछ है। है त्यो
तिमीलाई अहिले पपकर्न बनाएर खिलाउँछु ल
पपकर्न बनाएर खेलाउँछ अरे हो। रोयल स्टेट दुइटा ल्याएछ। कसको लागि ल्याएको खास चाहिँ यो तिनवटा चाहिँ?
मेरो लागि।
ओ है,
गाइस मेरो घरमा आयो भने चाहिँ एक एक पेक दिन्छु, ज्यादा दिन नसके पनि।
आमामा, यस्तो चिजहरू मात्रै बेसी लिएर आएछ है गाइसी।
त्यही भएर त पैसा कति गएछ यस्तो
एउटाको कति पर्छ यस्तो?
अहिले भन्छु। कहाँ त्यहाँ सोधेको त अन्त, कस्तो सोधेको त है गाइस।
ए अँ, त्यही त दाम भन्नु नि।
यो चाहिँ चाहिरहेको थियो किनकि 2 महिना भएको थियो नि त हाम्रोमा। हेर्नुहोस् किन भन्नुहोस् त, यो चाहिँ मलाई चाहिराखेको थियो नि त, त्यो भएर।
स्टप हो।
ल अब म खाना खान्छु। गाइस यहाँ चाहिँ गिफ्ट गर्दैछ बहिनीले मलाई होइन, अनि यहाँ चाहिँ हामीलाई एकदम धेरै मजा आइरहेको छ। अनि यहाँ हेर्नुहोस् न कति पुगिसक्यो hit. Yes you can do it. Yes yes yes. हेर्नु त गिफ्ट कति पाइसकेँ गाइस मैले चाहिँ। Thank you, thank you so much. लु 800 भइसक्यो, हिट भइसक्यो गाइस। यहाँ हेर्नुहोस् न, कति स्पिड चाहिँ हान्ने होला ऊ, यहाँ हेर्नु न, ऊ स्पिड दिइरहेछ ऊ। म चाहिँ गाइस यहाँ छु होइन, यहाँको यहीँ लाइभ बसिरहेको छु। अनि बहिनीले चाहिँ मलाई गिफ्ट गर्दैछ। गाइस अब हामीहरूको काम धन्दा छैन नि त, अल्छी लाग्यो। यस यस यस, तिमीले पायौ होला 150 हो कोइन्स। ब्याग पायौ नि? ब्याग पाइरहेछ र त यहाँ हान्दैछ नि, ब्याग पनि पाउँदैन किनकि यहाँ देखायो नि त, विन गरेछौ नि त तिमीले कति भन्दा त 125 र काटेर लगेर मात्रै मैले पैसा पाउने हो गाइस होइन हातमा। हिजोको त अझै विथड्र पनि भएको छैन गाइस। जब मेरो विथड्र हुन्छ नि, ओ my God, म त झन् कति धेरै एक्साइटेड हुन्छ होला होइन, झन् इन्ट्रेस्ट हुन्छ होला। यो नन्दा लिनुहोस् न।
लिँदिनँ हौ, लिँदिनँ, नलिने। कस्तो च्याप्पै पक्रेको,
हामी चाहिँ दुईजना हुनुपर्ने होइन एउटै घरमा, कत्रा हुन्छ होला नि।
कस्तो च्याप्पै पक्रेको।
लिनुहोस् न, लिनु।
लिँदिनँ भनेको हौ, के साह्रो दिँदैन,
गाइस यो पैसा चाहिँ आप्पालाई दिनुपर्ने हुन्छ होइन, यो कामको पैसा अन्त रासनको पैसा।
लिँदिनँ भन्छ, दिन्छ अन्त।
खास मैले कन्ट्रोलमा हाल्नु पाएको भए। ओ बहिनी, बहिनी हाम्रो त 1 लाखको कन्ट्रोलमा हाल्नु पाएको भए।
पैसाको सेन्टै मिठो हुन्छ यहाँ। हजुर,
हौ लिनुहोस् न,
त्यही त हौ। लिँदिनँ हौ, लिँदिनँ म। गेममा पसेँ ल म्याडम, गेममा हो।
लिनुहोस् न, लिनुहोस्। तिमीले चाहिँ ला हेर न, चम्ची धोएको मात्रै उसले चाहिँ त्यो सुकाएको कि मैले झन् भन्दै। ओ के भन्नु आँटेको तिमीले भनिदिइहाल न आज।
नुन हालिदिन्छु हो कफीमा। नुन कहिले नुन र चिनीको कफी खाएको छ?
हाल्नु न
म बनाउँछु नि त।
होइन। औ तिमीले आज के चाहिँ भन्नु आँटेको भनिदिइहाल न।
मैले क्यापुचिनो
के भन्नु, यता फर्केर भनिदेऊ न।
एकछिन नआउन पुरा हाँस उठ्दैछ।
गाइस आज चाहिँ उसको आज ढ्याङ्ग्रो बदना।
क्यापुचिनो बनाउनु आँटेको ल गाइस, क्यापुचिनो
गाइस यहाँ औ नाङ्लो ल्याइदिउँ,
गाइस, क्यापुचिनो बनाउँछु ल गाइस।
औ नाङ्लो ल्याइदिउँ।
कस्तो खालो क्यापुचिनो खाएको छैन हो नि।
गाइस आज चाहिँ कसको ढ्याङ्ग्रो बस्ने ल एकछिनै यो पुरा त्यही त यसरी टाँसिन्छ। त्यही भएर चाहिँ मैले उयो गरेको कि उसले चाहिँ फेरि चम्ची लगेर ऊ गाइस मैले भर्खर धोएको।
गाइस
भन न, भन।
क्यापुचिनो बनाउनु आँटेको ल, क्यापुचिनो।
औ अलिक स्ट्रङ चम्चीले गर, त्यो फेरि चम्ची भाँचिला नि।
हात कुदकुदी लाग्यो मेरो पुरा। क्यापुचिनो बनाएको ल।
गाइस आज यो मान्छेको ढ्याङ्ग्रो बस्नेवाला छ।
ल्यादिनँ र चलेर के भएको गाइस?
औ औ फेरि आऊ
कुनै कुनै
तिम्रो कहाँ मलाई भनेको
भिडियोमा चलेको गाइस।
गुड न्युज दिन आँटेको क्या हो।
बेबी के हो यस्तो? मलाई त भिखारी बनाएर पठाउँछ क्या सिक्किम त।
आज पनि चारवटा चारवटा प्राइज खेल्यो बिहान।
औ तिम
हो र, हामीलाई प्राइज आउने दिनु नि।
त्यो पानीमा पनि भिज्दै भिज्दै आएको छु प्राइज दिनलाई।
गाइस मैले यहाँ अन्त
खै कहाँ छ प्राइज?
यहाँ छ
ऊ त्यहाँ छ, ऊ यहाँ छ,
यसरी हेरौँ है।
फाल्टै फाल्टै होइन यो
फाल्टा फाल्टा छ।
खै खै हेरौँ त। तपाईँले पनि काटेको?
काट्दिनँ भनेको भैयाले दिएको दिएको गर्छ हेर न, चाहिएन भनेको।
दिएको दिएको गरेर हो। फ्रीमा
लिइहाल फ्रीमा।
फ्रीमा खान्छ कसम।
अँ
अब पानी रहेछ नि यहाँ त।
पानी छ यहाँ, पानी यहाँ गाइस कुन चाहिँ राख्नु म?
गाइस उसले कुन चाहिँ राख्नु भन्दैछ हो?
8को पनि छ,
8को होइन एउटा राख्छु। ए 8को एउटा सिङ्गल पिस छ
यो 6 बजीको है।
सिङ्गल छ, सिङ्गल।
है। अँ सिङ्गल फसिन्छ भने जुन चाहिँ पनि फसिन्छ, जति काट्दा पनि त्यही हो। यता हो यस्तो यस्तो। अँ
अन्त यहाँनिर हेर्नु न, यहाँ त्यो फोन त के हो क्या, अनि यहाँनिर सिरियस भइसक्यो नम्बर हेर्नुमा।
चुट्टाको छ एउटा,
यो दुइटा सिङ्गल छ, कुन चाहिँ लिने?
खै
एउटा 43 छ, एउटा 51 छ।
कुन चाहिँ राखौँ म? 51 राखिदिन्छु ल।
6 बजीको
मैले 6 बजेको
गाइस
नलिने?
राखेँ भने उसले राख्दैन पो त हो।
यो दुइटा 50,
ए राख न त 8 बजीको अन्त तिमी पनि।
मैले 6 बजेको राखेँ भने उसले 6
यो लिने?
गाइस खाऊ पनि भन्दैन हौ भाउजूलाई, हेर नि एक्लै खाएको यहाँ राख्दैन।
बजी। ताजा ताजा हवाको साथ ताजी ताजी कफी।
बहिनी कस्तो भएछ मैले बनाएको?
अब हामी लास्टै आज छ ताजा त के हुन्छ 1 करोड फसेको छ होइन, करोड फस्यो भने चाहिँ नि पत्ता भएर आउँदैन नि फेरि।
अहिले करोड फस्यो नि त आम्मा, ए करोड फस्यो भने चाहिँ गाइस बस्दैन नि हामी भोलि घरमा। आजको आज जानुपर्छ ल। औ आजको आज जानुपर्छ ल।
जसले कङ्ग्रेचुलेसन्स भन्छ त्यसलाई 1-1 लाख।
औ कफी चाहिँ कस्तो भएछ मैले बनाएको? एक्सप्रेसन हेर्नु
नुन कडा भएछ।
गाइस, मैले बनाएको नुन कडा भयो अरे। आयो गाइस, म चाहिँ क्यान्टिनबाट आएको। मेरो बुढालाई चाहिँ पुरा उयो भइरहेको रहेछ क्या, स्याउ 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 बुढीले के ल्यायो, तिनचोटि कि चारचोटि गाउँ गरिसक्यो मेरो बुढाले।
त्यति भएपछि एउटा चिज चाहिँ उसको इम्पोर्टेन्ट चिज थियो, त्यही भएर सोधेको।
त्यो देख्यो होला होइन गाइस। त्यो चाहिँ हाम्रो काम छ, किनकि अब हाम्रो बिहा हुँदैछ, त्यसको लागि चाहिँ अब अगाडिदेखि स्टार्ट होइन, त्यसको लागि चाहिँ हामीले उयो कलेक्ट गरेको, अनि त्यही भएर चाहिँ त्यस्तो हुँदैछ नि त।
हुँदैछ बिहा हो अब यहाँनिर।
तिमी र नाक रातो छ, म झन् यसरी घोचेर झन् सेतो बनाइदिन्छु नि यसरी।
यो नाक के भएको थाहा छ गाइस?
भनिदेऊ न
निन्द्रामै जाँदै थियो कि यहाँ बाहिर, अन्त दैलोमा दैलो खोलेको छु नि ड्याम्मै नि हो, अन्त आम्मामा झन्डै नाक भाङ्ग्यो।
किन राति के गर्यो, लगाएर सुतेँ क्या
अन्त तपाईँले रोयल स्टेज दियो नि त, अन्त नदिनु भन्दा पनि रोयल स्टेज खान्छ अन्त
मैले, नखाउ न नखाउ भनेको खान्छु कि खान्छु पाऱ्यो है गाइस, के गर्नु अन्त गाइस।
2 बजी राति दियो नि त।
मेरो डल्लै उसले त सकेर बसिरहेको रहेछ।
अन्त ऊ मग पनि कस्तो छ हेर्नु त्यहाँ। हजुर ए तपाईँको लागि खान्छ क्या अहिले खान्छ नि, खानु न,
खान्न त म यस्तो यस्तोहरू त खान्न, छोडेको के भएको मासु त म छु लिँदिनँ नि।
लिनुहोस् न,
गाइस हेर्नु न, पोल्टी उसले पोल्टी लिएन आएछ आन्टीकोबाट हो। यसको चाहिँ आज
के हुन्छ?
हुनेवाला कहाँ चाहिँ एउटा भिडियो बनाइहाल्छु
स्पट डेड हो होइन हौ, काम त पनि धेरै यतै राख्नु न।
होइन, यहीँ बिपर कसो अटेरको भाउजूले भनेको कुरा सुन्दैन।
फेरि लग्यो भने
जाउँ घुम्नु। अब कति बजे साथी लट्री पो हेर्नु पर्ने त करोड।
8
ए आएर हेर्छु, आएर घुमेर आएर हेर्छु, फस्यो भने भोलि निकाल्छु पैसा। लु जाउँ न। ए हेर्नु मान्दै मान्दैन है बिपर।
कहाँ जानु?
घुम्नु नि एक राउन्ड, पानीमा भिज्नु मन परिरहेको छ नि त मलाई। औ बहिनी त्यो रेनकोट निकाल न छिटो,
पर्दैन,
उहीँ निकाल्यो प्लास्टिकमा गाडी
त्यो निकालिहाल त जाउँ।
जाँदैन, दिनभरि यहाँ चिसो लागिरहेको छ।
बस त्यसो भए हामी आफै जान्छ। तिमीले मलाई बाइक कुदाउनु नसक्यौ भनेको
खोइ त्यो दबाई दिनु न चिसो त। कहाँ जानु?
दिनु भनेको होइन नि।
कता?
अनि दबाई अँ त्यही त, तिमी जाऊ न अन्त, म यताबाट आउँछु।
त्यतापट्टि
तिमी पनि माथि घर गएको होइन?
म कहाँ छ? घर
कहाँ गएको अनि तिमी? घरबाट निस् खाना खाइसकेको?
7 बजी गएको।
हामी त भर्खर पाकिसकेको।
जानु कहाँ आउँछ त?
अब तिमीले लगेन भए हामी गएको नि, अब के गर्नु म?
यस्तो पानी आइरहेको छ, चिप्लेर ल तिनजना मजाले लडाइदियो।
ऊ जानी जानी लडाइन्छु, भाउजूलाई लडाउँछु भन्छ अन्त उसले। एउटा फोन त राख न कि दुइटा बोकेर हिँड्ने।
बोक्छु नि हौ।
यहाँ रिना आन्टीको घर आएको दबाई लिएर कि अँ नाग न अन्त त्यो अलिक खोल न।
नाङ्नु ल
अँ त्यस्तो सिस्टम खतरा छ नि रिना आन्टीको घर। खै लड्छ होला हौ। आम्मामा बेस पानी परिरहेको थियो, त्यही भएर छाता साता।
भुइँचालो आउँछ नि फेरि गेटा झऱ्यो गेटा ए मलाई के
औ आपाको छाता उता हौ डोर सुतेको हौ आन्टी त सानो होला।
गरेको
नक गर न, तिमीलाई चिन्छ, म चाहिँ लुक्छु ल, म लुक्छु ल
चिन्ता होला, बोलाउनु न।
भन रिना आन्टी भन न।
रिना आन्टी दैलो खोल्नुहोस् न।
गाइस पानी परेर छाता ओढेर आएको। आम्मामा नखोलेको म भन न।
म नि म हौ, ढोका खोल्नुहोस् न।
भैलेनी खेल्न आएको भैलेनी होइन।
के सुतिसकेको?
अन्त
दबाई ल्याइदिकन आइदिएको नि।
मान्छे मरिसक्छ नि त तपाईँले अब त
हामी कहाँ थियो त? दिउँसो क्यान्टिन गएको थिइनँ क्या म।
मैले अघि जाति भइसकेँ।
गाइस यहाँ चप्पल खोलेको जाति भइसक्यो।
अन्त जाति भइसकिसक्यो बिमारी त्यति बेला पनि तपाईँ खाएर पनि जाति भइसक्यो नि।
अन्त फेन खतरा किने खै एकछिन अफ गरौँ न। कस्तो सिस्टम हो अफ गर्ने? एकछिन अफ गरिदिएको साउन्ड आउँछ नि। ए के त अन्त बुनुले अघि भन्दै ला झऱ्यो आएको छ त।
अहिले बुढोको फोन आएको थियो,
अँ
म खाएर पनि जाति भइसकेँ, फोन गरेर नआउनु भन्नु भनेको थिएँ, भनेन।
यहाँ आइसकेर भन्छ नि। लु तपाईँले हेरिरहेको।
खाएर म त जाति भएर नि त।
ए बिहानै भनेको थिएँ नि त, बस न। बिहानै भनेको थियो अन्त फेरि हामी थिएन नि त, क्यान्टिन गएको थियो नि त, उसले बुनुले नपत्ताएको थिएन त हामी घरमा।
अँ, बडी मम्मीले पनि देखेँ अरे भन्दै थियो।
अँ भेटेको थियो नि त।
अँ, चल्छ भन्दै थियो।
गाइस रिना आन्टी चाहिँ ज्वरोको अवस्था अरे हो, ऊ अचेन सचेन होइन।
जाति भइसक्यो होइन, घाँटी दुखेर।
सो गाइस खानासाना बनायो खायो हामीले होइन। कस्तो लाग्यो खाना बनाएको? उसले बिलिभै गरेको थिएन।
एकदम मिठो लाग्यो।
यता हेरेर भन न अन्त।
Miss the family. एकदम खाना पुरा सो टेस्टी होइन, टु मिस रहेको थियो, चाटी चाटी खायो नि खाना त हो।
अँ।
अन्त के खाना खाएर चाहिँ नि सुधौँ भनेको चाहिँ नि अघि खानाले त मार्दैछु नि गाइस म त।
So guys, thank you for watching. See you in the next video. Bye bye and good night. Oh,